हेलो साथीहरू, अब चाहिँ हामी रेडी भइसकेका छौँ। यतिको पाके साथीहरू।
खालि
ल काका ल feel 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 artist mode.
गरे नगर्नु होला।
होइन, उहाँले एकदमै धेरै मेहनत गरेर भ्लग बनाउनुहुन्छ बिचरा, कहिले सुतेर माथि खिच्नुहुन्छ, कहिले उठेर खिच्नुहुन्छ, कहिले दायाँ पल्टेर खिच्नुहुन्छ होइन। उहाँको
साथीहरू, म चोरेर खान्छु आज एक पिस चाहिँ साँच्चीकै।
मैले तपाईँलाई काका भाइमा भाइरल बनाउनु लाग्यो।
चोरेर खाएको फल मिठो। दिन त मलाई छ, तर डाँडो लोभ गर्छ भनेको त भयो। ओ भयो भयो भयो, के बिजी हाल्यो हो?
खुर्सानी छैन?
हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार र शुभ बिहानी। आज चाहिँ म हेर्नुहोस्, यो ठाउँ देख्ने बित्तिकै थाहा पाउनुहुन्छ होला सायद, सहरिया बुहारीको सुटिङमा आएको छु र यो उकालोमा हिँड्दैछु साथीहरू। घाम पनि बेसरी लागिरह। म चाहिँ घरमा पुग्नु लाग्यो साथीहरू। म चाहिँ प्रायः ढिलो ढिलै हुन्छ क्या साथीहरू, जति छिटो गर्छु भने नि ढिलै हुन्छ। हेलो साथीहरू, अब चाहिँ हामी रेडी भइसकेका छौँ सुटिङको लागि। यता शिशिरका बा नि आइसक्नु भएको छ, पुरै कपडा लाउँदै हुनुहुन्छ। शिशिरका बाको के छ खबर?
बहुत अच्छा।
मलाई थाहा छ। यतिको पाके साथीहरू, म्यासु चाहिँ ओहो डढ्न आँटिसक्यो। ए यो चाहिँ अचार, अघि अचार नि डढेछ नि। के भयो यो कालो छ तल
निभाइदिउँ निभाइदिउँ।
नेपाली
त्यो पिन्नुपर्छ क्या।
ए सुतेको खिचेर हाल्यो।
अब यार
काकी शिशिर, काकी शिशिर, काकी शिशिर।
काम छैन, खालि
ल काका ल feel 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 artist mode. Hello guys, everyone guys, के अरे रन्जिता तमाङ युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
खालि भिडियो बनाख हेरेख बसेछ।
अनि तमाङ उहाँले होइन, उहाँले एकदमै धेरै मेहनत गरेर भ्लग बनाउनुहुन्छ बिचरा, कहिले सुतेर माथि खिच्नुहुन्छ, कहिले उठेर खिच्नुहुन्छ, कहिले दायाँ पल्टेर खिच्नुहुन्छ होइन।
सब्सक्राइब गए गर्नु, नगरे नगर्नु होला।
उहाँको खिचाइ देखेर है एकजनाले हेरेर एउटा भ्युज आउने हो गाइस, नत्र भने म 24 घन्टा हेरेर उहाँको भ्युजलाई म 24,000 बनाइदिन्थेँ है। त्यही गर्नु होला है, सबैले माया गर्नु होला। अहिले पनि उहाँले यस्तो गरेर खिचिरहनु भयो है, एकदम मेहनत।
ए भगवान, मेरो
अहिले उहाँ
उहाँ कति होइन, उहाँ कतिखेर यस्तो भएर खिच्नुहुन्छ, कतिखेर फेरि यस्तो भएर खिच्नुहुन्छ,
कुखुराको खोरमा बसेर पोथी र भालेसँगको बिचमा बसेर खिच्नु भएको।
खिच्नु भएको खिच्नु भएको।
ए भगवान,
अन्डा कतिवटा पालेछ
मेरो बेइज्जत।
हेर्नु त, त्यहाँ तलपट्टि अन्डा होला हजुरको, तलपट्टि
कुखुराले? अन्डा कतिवटा पालेछ?
अन्डा यो कुराको यो सब झुटो है साथीहरू, सब झुटो।
माथि हेरेर। ल हामी अहिले सहरिया बुहारीको सुटिङमा छौँ है, सबैजनाले माया गरिदिनु होला।
ओहो, भित्र त कोही पनि छैन त यार, मासु त पाकिसकेछ नि त। वाउ, पक्ने साथीहरू, म चोरेर खान्छु आज एक पिस चाहिँ साँच्चीकै चोरेर खान्छु है, जेसुकै होस्।
को तपाईँ? मेरो घरमा यो हुलिया बस्ने आउनुभयो।
अलि मासु मासु खानु पर्यो प्वाप्पै फेरि। कसम चोरेर खाएँ साथी मैले चाहिँ।
तपाईँले एउटा कुरा हेर्नु ससुरा भाइ भनी नि, मैले तपाईँलाई काका भाइमा भाइरल बनाउनु लाग्यो।
भाग भाग भाग। आज मैले चोरेर खाएँ साथीहरू, जिन्दगीमा फर्स्ट टाइम चोरेर डर लाग्यो मलाई त। थाहा पाए पनि कस्तो खालको संस्कार नभएको रहेछ भन्छन् होला है।
कस्तो जता लाग्यो काका ल।
यति भएपछि कसैले पनि थाहा पाउँदैन। म बुझ्नु पर्यो दिदी कहाँ गएको रहेछ, हेर्छु है म। चोरेर खाएको फल मिठो, के अरे काँचैमा लाएको माया मिठो भने जस्तै। ल चोरेर मजाले खाइयो, एक पिस भयो नि। भोक लागिसक्यो अनि के अन्त होइन, 1 बज्न लागिसक्यो। सबजना बसेको बेलामा दिदी चाहिँ भाँडा धुन धारा जानुभएको रहेछ। देखाउँछ, भाँडा धोएर आइसक्नु भयो।
मैले चाहिँ चोरेर खाइदिएको। अब भात खाउँछु नि, म चाहिँ खाँदै गर्छु। भोक लागिसक्यो, भोक लागेर मुटु दुख्दा म खान लागिसकेँ।
खाना खाउँ, भल्ग बनाऊ।
खान लाग किन
पसिसक्यो हो।
हो,
पस्यो? होइन यहाँ आइसक्यो खान, त्यही भएर के अन्त, नत्र गरौँ न त।
तपाईँ म मधु शिशिरको सानो सिन छ कि एउटा। ल ठिक छ ठिक छ ठिक छ, खाम खाम खाम, आउनु आउनु खानु।
खाना खाएर गरौँ न।
होइन
मधु पनि त फ्रेस भएन नि त।
कुन त्यही मनोहर पहिला त्यही घरमा हो त्यो माथि।
लु खाम खाम। ए
माथिको यहीँ माथिको यो घर सबै घर।
ए अब यसमा आउने।
पसिसक्यो खाना छोडेर कता
आज त आइँदैन।
ए
हिँड्नु, लास्टै तातो छ साथीहरू।
अहिले चाहिँ कहाँ भइरहेको?
अहिले यहाँ माथि बसन्ती आमाहरूमा माथि यहाँ सबै माथि
ए माथि भन्नाले त्यही ऊ डाँडामा।
होमस्टे।
ए त्यही तपाईँले गरेको सिरियलको
मेरो होइन, अर्कै सिरियलको गरेर आइन्छ।
भात तातो पङ्खा चलाउनु पाए हुन्थ्यो।
ल खानु, म त खाइदिइहालेँ, भोक लागिसक्यो, ग्यास्ट्रिक हुन्छ।
बाहिरै बसौँ यहाँ।
फेरि खाना खाँदै गर्नु।
कहाँनिर थियो त्यो बाटोमा होइन?
यहीँ के अगाडि हो क्या?
ए
सबैले पस्किने हो
अँ
दाल भात।
पस्किनु भनेको पस्किसक्नु पऱ्यो। हाल्यो त हात लगाएर
शिशिर मलाई नि हाल्दैन न, पानी पनि दिनु।
कोही छ भने
Thank you मेरो छोरो हो।
ले।
नाम भन्यो भने फेरि एउटा तानेर लान्छ। मलाई यहाँ दिनको 10वटा फोन आउँछ,
प्याज दुईवटा प्याज।
दिन त मलाई छ, तर डाँडोले लोभ गर्छ भनेको जस्तो भयो। भयो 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 भयो, के विधि हाले हो?
भयो भयो भन्नुपर्छ नि त अनि कहाँ
अहिले एउटा सिरियलमा
हेर्नुहोस् है यहाँ।
त्यो भिडियोमा गएर देखाउने त।
ए
त्यहाँ के
मलाई झोल सोल हालिदिनु नि मासुको।
शिशिरले मलाई दाल हालिदियो।
पल्लो घर नि।
खुर्सानी छैन?
खोर्सानी मैले आज ल्याएको छैन,
होइन सर, 6-7 महिना भयो होला होइन?
खुर्सानी के पिरै छ त?
6 महिना 7 महिना भयो होला।
तपाईँहरूको त बारीमा पनि होला हौ दिदी।
मैले
रोपेको फलेको छैन।
ए अर्को बारी हुन्छ होला यहाँ त
किनेको भन्दैछु त।
रोप्यो भने त। शिशिरले थोरै दाल हाल्दा भए
त्यत्रो दाल चाहिँ किन हाल्ने?
है,
तपाईँलाई के भयो
3 ढाडो
थपाउनु
बसन्त सरलाई दिनु।
उता सरलाई दिइहाल्नु न। अगाडि अगाडि खाइयो त हामीले त।
हालिदेऊ
अब आउनु हाल्नु सर।
फाइनली साथीहरू हाम्रो चाहिँ सुटिङ सकिसकेको छ। अब चाहिँ हामी घर जाने। दिनभरि यहाँ बस्यो, घाम लाग्यो, घामले गर्मी पनि भयो होइन। दुःख सुख जसो तसो आजको दिन कटाइयो। अब भोलिको दिन पर्सिको दिन त काम गर्नु नै छ हामीलाई होइन। दुःख सुख भनेको जिन्दगीमा आउँछ जान्छ होइन। काम भनेको गर्नै पर्छ। अब छैटो दिनमा यहाँनिर जे लेखेको छ त्यो भोग्नै पर्यो होइन। त्यो भएको कारणले अब सरर म घर जान्छु। घर गएपछि के भने भात पकाउनु पर्यो, खुवाउनु पर्यो, खानु पर्यो, त्यस्तै हो साथीहरू होइन। र हाम्रो सहरिया बुहारीको चाहिँ अब धेरैवटा भाग चाहिँ हामीले सुटिङ गरिसकेको छौँ। र अब हजुरहरूले सोचेको जस्तै जस्तै भिडियोहरू आउँदैछ, बनाएको छौँ। र हजुरहरूले 84 भाग त हेरिसक्नुभयो, अब 85 भाग पनि छिटै नै आउँदैछ। के कस्तो आउला भनेर सोचिरहनु भएको होला। पक्कै पनि मधु र बसन्तीको बिहे सायद हुनसक्छ है। हजुरहरूले एकदमै माया गरिदिनु भएको छ बसन्ती र मधुको जोडीलाई। हजुरहरूको सामु बिहे गराएर फुलमाला लगाएर झपक्क पारेर देखाउने रहर मलाई पनि छ। सो साथीहरू त्यस्तै हो होइन। सिरियलमा जे जस्तो देखिए पनि रियलमा पनि प्राय मान्छेहरूको लाइफमा जिन्दगीमा त्यस्तो घटनाहरू सबैको जीवनमा घटेको हुन्छ। त्यही घटनाहरूलाई आधारित बनाएर हामीले पनि एउटा कथा तयार गर्ने हो, एउटा सिरियल तयार गर्ने हो र हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ। हजुरहरूको मन मुटु मस्तिष्कमा हामी पनि बस्न सफल हुन्छौँ। त्यस्तै हो साथीहरू होइन। अब जिन्दगी सबैको सोचे जस्तो मिठो हुँदैन। हामीले सुटिङ गर्ने घर चाहिँ यही हो होइन। हजुरहरूलाई योभन्दा अगाडि पनि देखाइसकेको छु। र यता चाहिँ पुरै मकै घारीहरू छ। अहिले चाहिँ एकदमै रमाइलो मोमेन्ट छ होइन, गरौँ गरौँ खालको छ के। त्यही भएर मलाई एकदमै खुसी लाग्छ यो ठाउँमा आइसकेपछि चाहिँ। र यति भन्दै साथीहरू आजको लागि म चाहिँ हजुरहरू सामुबाट बिदा चाहन्छु। यता भोकटे भोकाटेले ठाउँ मात्रै ओकटे भन्ने एउटा गीत छ नि, त्यस्तो त्यस्तो गीत पनि ठ्याक्कै आइहाल्यो क्या भोकटे देख्ने बित्तिकै।
ल यता भोगटे खानालाई चाहिँ हजुरहरूलाई पनि चुलै निम्तो छ, अलि बारमा पाक्छ र आइस्यो अनि खाम्ला बसेर है भन्दै यता चाहिँ दिदीले कुखुरा काट्न लाग्नुभयो, क्या क्या के पार्नु भएको छ। ल साथीहरू, आज चाहिँ हाम्रो 5 भाग चाहिँ सुटिङ गरेर सक्यो। अब चाहिँ हामी घर जान लागिरहेका छौँ। यतातिर सबैजना रेडी पनि भइसक्नु भएको छ। अब हामी पनि जान्छौँ। अब चाहिँ हामी पनि घर जाने साथीहरू, कपडा फेर्छु होइन, किनभने ढिलो पनि भइसक्यो। अब हामी 15 अथवा 20 दिन अथवा 1 महिनापछि सुटिङमा फेरि पनि आउँछौँ अनि फेरि पनि हजुरहरूसँग यसै गरी जोडिनेछौँ है साथीहरू भन्दै आजको लागि चाहिँ बाई बाई।